यहाँ सम्पूर्णमा नमस्कार छ। कहिलेकाहीँ तपाईले चामलको बोरामा पीठ राखेर बस्नुभएको छ अथवा बाध्यता पर्यो भनेर खाना पकाउने भाँडाहरूमा आफ्नो पीठ राख्ने गर्नुभएको छ, अथवा तपाईलाई खाली भयो बस्न, अब केही सामग्री पाएन, आसन पाएन, म यही कुच्चोमा बसौँ भनेर कुच्चो राखेर बस्ने गर्नुभएको छ, अथवा तपाईका घरमा भएका कुनै मेसिनहरू, पुराना किसिमका जाँतो ढिकीहरू छ, त्यसमाथि बस्नुभएको छ। यदि यसो गर्नुभएको छ भने तपाईलाई ठुलै समस्या पर्दैछ। भक्त महानुभावहरू, यही विषयको जानकारी लिएर आज उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई विश्वदर्शनको तर्फबाट हार्दिक नमस्कार छ। यहाँहरू सबैलाई हामीले धेरै जानकारी र धेरै कथा वर्णन गर्दै आयौँ। आजको यो बसाइमा मैले यहाँहरू सबैले जान्ने र साधारण कुराहरू लिएर आएको छु। मैले शीर्षकमा नै उठाइसकेको छु। तपाईले कहिल्यै पनि झुक्किएर पनि अन्नको बोरामा, थैलोमा, पिछोमा बस्ने गर्नुभएको छ भने तपाईले अन्नको श्राप लिँदै हुनुहुन्छ। तपाईलाई अन्नजन्य रोगहरू लाग्न सक्छन्, जस्तो सुगरहरू भयो, प्रेसरहरू भयो, अथवा विभिन्न त्यस किसिमका समस्याहरू अन्नका श्रापले तपाईलाई प्राप्त हुन सक्छ। किनभने तपाईले बार बार अन्नलाई दुरुपयोग गरिरहनु भएको छ र अन्नको महत्त्व नबुझिकन पीठ राखेर बस्नु भएको छ। अन्नशास्त्रले अन्नलाई ब्रह्म मानेको छ। हवनमा पनि अन्न प्रयोग गरिन्छ। अन्नका हवनहरूले सारा ब्रह्माण्डलाई नै त्यस किसिमको पवित्र गर्ने र बेलामा पानी वर्षाउने काममा यिनीहरूले सहयोग गरेका हुन्छन्। अन्नात् भवति पर्जन्यो, यज्ञात् भवति पर्जन्यो, पर्जन्यो अन्न सम्भवम। यज्ञले वर्षा गराउँछ, वर्षाले अन्न फलाउँछ, अन्नले फेरि त्यस किसिमको यज्ञ गराउँछ। यसरी यज्ञ, वर्षा र अन्न एक आपसको समन्वयात्मक त्यस किसिमको भूमिका गीतामा बताइएको छ। त्यसो भएको हुनाले चावलका पिठामा, मतलब चावलका थैलामा, पिठाका थैलामा, आटाका थैलाहरूमा के के हुन्छ र बसिहाल्दा भइगयो नि, यति चाहिँ छ भनेर तपाईले कसैकोमा बस्नुभएको छ भने तपाईलाई अन्न दोष लाग्छ। अन्न ब्रह्म हो, स्वयं भगवान हो, स्वयं त्यस किसिमको परमात्माको स्वरूप हो। अन्नले शरीरका सारा त्यस किसिमको शक्ति दिने भएको हुनाले यो गल्ती तपाईले गर्दै नगर्नुहोला। दोस्रो नम्बरमा तपाईलाई अशान्ति हुनुको अर्को कारण पनि हुन, अर्को कारण हो तपाईले पीठ राखेर कुच्चोमा बस्दिनु भयो, झाडुमा बस्नुभयो, झाडुलाई नै आसन जस्तो बनाउनु भयो भने पनि तपाईलाई विभिन्न प्रकारका फोहोरजन्य त्यस किसिमका समस्याहरू आइलाग्छन्। डाक्टरीय भाषामा भन्ने हो भने झाडु पोछाले विभिन्न त्यस किसिमको फोहोरहरूलाई सङ्कलन गरेका हुन्छन् र तिनको प्रभावले विभिन्न त्यस किसिमका कीटाणुहरू शरीरमा प्रवेश गरेर रोगी बनाउँछन्। यो त डाक्टरीको कुरा हो। हाम्रो वैदिक परम्परामा यदि तपाईँ कुच्चोमा बस्नुभयो भने कुच्चो एक किसिमको तरिकाले ग्रह आदि र नराम्रा ग्रहहरूको प्रभावका लागि सक्रिय हुने स्थान हो। त्यसो भएर कुचोलाई राख्ने दैलो भन्छौँ हामी, अथवा ढोकाका कुनामा गएर कुचो ठाडो पारेर कहिले नराख्ने, हैन, उत्तर दिशातिर, पूर्व दिशातिर राख्दै नराख्ने भनिरहेका छौँ र यहाँहरूले बुझ्नु पनि भएछ। तर कुच्चोमा नै बस्नुभएको छ अथवा झाडुमा नै बस्नुभएको छ भने तपाईलाई समस्याहरू विभिन्न किसिमका रोगका कारण बन्न सक्नुहुन्छ र घरमा अशान्ति हुन सक्छ। यो गल्ती पनि तपाईले गर्दै नगर्नुहोला। अर्को भाँडाकुँडाहरूमा बस्ने, जस्तो कहिलेकाहीँ के देखिन्छ भने अब पाइएन, ठुला डेक्चीहरू छन्, ठुला डेक्चीमा बस्दिहालौँ, रोटी बनाइदिइहालौँ भनेर मुढाको काम गराउने। घरमा मुढाहरू राखिन्छ नि त बस्नका लागि, त्यस्ता मुढाहरू, कुर्सीहरू, स्टुलहरूको जस्तो प्रयोग गराएर भाँडाकुँडालाई तपाईँले बस्ने गराउनु भएको छ भने पनि यो अलक्ष्मी भित्रिने काम हो। देवी देवताहरू बहुत रिसाउँछन्। त्यसो भएका हुनाले यस्ता कामहरू तपाईँहरूले कहिले गर्न हुँदैन र बस्न हुँदैन। केही प्रक्रिया गरेर केही ढिलो भएर केही बिग्रिनेवाला छैन। अलिकति तपाईँलाई आँटिया काम समयमा नहोला अथवा अलिकति दुःख होला, उठ्नु पर्ला, तपाईँलाई ल्याउनु पर्ला, हैन, त्यो तपाईँको कुरा हो। तर शास्त्रीय हिसाबले यसलाई असाध्य शुद्ध मानेको छ। आफै पनि सोच्नुहोस् कि भाँडामा, त्यही भाँडामा तपाईँले बस्नुभयो, त्यही भाँडामा भगवानलाई भोग लगाउने खिर पुडी हलुवा पकाउनु पर्नेछ, सब्जी पकाउनु पर्नेछ। के त्यो तपाईँको मनले लिएर गएर भगवानलाई अर्पण गर्दा खुसी मान्ला? त्यसो भएका हुनाले भइ त हालो भनेर यस्ता गल्तीहरू तपाईँले गर्दै नगर्नुहोस्। यसले घरमा अशान्ति ल्याउँछ, तपाईँलाई रोगी बनाउँछ, समस्याको कारण बन्छ, सम्पत्ति नष्ट गराउँछ, काहीँ न काहीँ तपाईँलाई समस्या दिन्छ। अब अर्को 4 नम्बरको कुरा छ, अब ढिकीहरूमा, झातोहरूमा बसेको पनि देख्न पाइन्छ। यदि ढिकीमा बस्ने गर्नुभएको छ, झातोमा बस्ने गर्नुभएको छ, अथवा तपाईँको घरमा कुनै प्रकारको मेसिनहरू छ, हैन, मेसिनहरूमा बस्ने गर्नुभएको छ भने अब आधुनिक मेसिनले त विभिन्न करेन्टहरू आदि गरिएका समस्याहरू दिन सक्छन्। यसै पनि अब यी चिजहरूमा बस्नु हुँदैन। यसले घरमा अशुद्ध, अशान्ति र त्यस किसिमको नकारात्मक तत्त्वहरूलाई सक्रिय गराएर, नकारात्मक ऊर्जा र भाइबहरूलाई सक्रिय बनाएर अथवा वास्तु किसिमको तरिकाले दोषयुक्त बनाएर तपाईँलाई दुःख प्राप्त गराउँछन्, परिवारमा समस्या निकाल्छन्, झगडा गराउँछन्, मिलमिलाप हुनको बाटो रोकाउँछन् र तालपरे रोगी पनि बनाउँछन्। त्यसो भएका हुनाले यस्ता चिजहरूमा तपाईँले सम्मानजनक गरेर बेला बेलामा यिनीहरूलाई पुछपाछ गरेर सफा गरेर रियुजको लागि तयारी गर्नुपर्ने सामग्रीहरूलाई उल्टै दुरुपयोग गर्नु हुँदैन। त घरमा गर्नै नहुने कुराहरू र त्यस किसिमका 4 अशान्तिका कुराहरू आज मैले यो विषयमा यहाँहरूलाई निवेदन गरेँ। हाम्रा भिडियोहरू यहाँहरूलाई निरन्तर रूपमा पस्किरहेका छौँ। हाम्रा कार्यक्रम कस्ता लागेका छन् कमेन्ट र सेयर गरेर यहाँहरूले महत्त्वपूर्ण जानकारीहरू अरूलाई पनि बाँड्नुहोला। यदि हाम्रो विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीलाई प्रेरणा र ऊर्जा दिनुहोला। आजलाई भने यो विषयबाट, यो भिडियोबाट तपाईँहरूका बिचमा छुट्टिन्छु। वाट्सएप नम्बर हामीले राखेका छौँ। आमा आश्रम घुमारीघाटमा छ। एक्लिएका दुःख पाएका बेसहारा आमाहरूलाई संरक्षण गर्न सहयोग गर्न चाहनुहुन्छ भने कृपया वाट्सएप नम्बरमा फोन गर्नुहोला।
श्री कृष्ण।